नमस्कार, हजुरलाई आइपिआर विभागको यी समाचारमा स्वागत छ। बढ्दो कोभिडबाट संक्रमितहरूको संख्यालाई मध्यनजर गरेर सबै दर्शकवर्गसित सावधानी अपनाउने अपिल गर्दछौँ। सुरक्षाका सबै उपायहरू अपनाउनुहोस् अनि 45 वर्षभन्दा बढी उमेरका सबै मानिसहरूले निसङ्कोच खोप लगाउनुहोस्। कोभिड-19 का सम्पूर्ण नियमहरू कडाइका साथ पालन गर्दै सुरक्षित रहनुहोस्। म चन्द्रप्रसाद शर्मा, प्रस्तुत छन् प्रमुख समाचार। मुख्यमन्त्रीद्वारा गान्तोक नगर निगमका नवनिर्वाचित काउन्सिलरहरूसित भेट। राज्यपाल तथा मुख्यमन्त्रीद्वारा राज्यवासीलाई हनुमान जयन्तीको शुभकामना। कृषि मन्त्रीको बागवानी तथा पशुपालन एवं पशु चिकित्सा सेवा विभागीय अधिकारीगणसित सभा सम्पन्न। अब समाचार विस्तारमा। मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले हालै सम्पन्न सहरी निकायको चुनावमा नवनिर्वाचित बनेका गान्तोक नगर निगमका काउन्सिलरहरूसित हिजो राजधानी गान्तोक स्थित सम्मान भवनमा भेट गर्नुभयो। भेट अवधिमा उपस्थित सबै काउन्सिलरहरूलाई मुख्यमन्त्रीले विजय हासिल गरेकोमा बधाई दिनुभयो। हालै सम्पन्न सहरी निकायको चुनावको सम्बन्धमा बोल्दै उहाँले भन्नुभयो, वर्तमान राज्य सरकारले सबैलाई समान अवसर प्रदान गर्न स्वतन्त्र चुनावलाई प्राथमिकता दिएको हो। यो चुनावमा जतिले जित हासिल गरे त्यो उनीहरूको क्षमता अनि कठिन परिश्रमका कारण हो। विगतका दिनहरूको तुलनामा यस चुनावमा महिला प्रतिनिधिहरूको संख्या व्यापक देख्दा आफूलाई अत्यन्त खुसी महसुस भएको पनि मुख्यमन्त्रीले भेट अवधिमा बताउनुभयो। देश तथा राज्यमा बढिरहेको कोभिड-19 संक्रमितका मामिलाको बारेमा बोल्दै उहाँले यस बैठकमा राज्य सरकार अघिदेखि नै तयार रहेको अनि प्रत्येक आवश्यक उपकरण र औषधिको व्यवस्था मिलाइसकेको कुरा बताउनुभयो। मुख्यमन्त्रीले अवगत गराउनु भए अनुसार सोचेकगाङ स्थित नयाँ एसटीएनएम अस्पतालमा अक्सिजन प्लान्टको स्थापना गरिसकिएको छ अनि दोस्रो प्लान्टको लागि प्रक्रिया सुरु गरिसकिएको छ। काउन्सिलर तथा नगर पञ्चायत सदस्यहरू सरकारी तन्त्रका अभिन्न अङ्ग हुन् भन्दै मुख्यमन्त्रीले उनीहरूलाई सबै मिलेर काम गर्न प्रोत्साहित गर्नुभयो। उनीहरूसित आगामी बजेट सत्रमा कोष आवंटनका लागि आआफ्नो क्षेत्रमा रहेको आवश्यक परियोजना तथा कार्यको सूची बुझाउन पनि यस भेट अवधिमा अनुरोध गर्नुभएको छ। यस अवधिमा काउन्सिलरहरूले आआफ्नो अनुभव साथै सम्बन्धित क्षेत्रमा रहेको मानिसहरूको गुनासोबारे मुख्यमन्त्रीलाई अवगत गराए। सभामा ढल निकासी, पिउने पानी, ट्राफिक प्रबन्धन आदि जस्ता प्रमुख समस्याबारे पनि मुख्यमन्त्रीलाई अवगत गराइयो। मुख्यमन्त्रीले आधारभूत सरकारी सुविधामा गति ल्याउन अनलाइनको माध्यमबाट अथवा उनीहरूको घरमै आधारभूत सुविधा उपलब्ध गर्न जनताको घर दैलोमा सरकारको प्रक्रिया सुरु गर्न गइरहेको कुरा पनि उपस्थित काउन्सिलरहरूलाई अवगत गराउनुभयो। मुख्यमन्त्री श्री तामाङले सबैलाई बधाई एवं शुभकामना दिँदै सरकारले आवश्यक सबै सहयोग उपलब्ध गर्ने वचन दिनुभयो अनि आवश्यकता अनुरूप आफूसित भेट गर्न सक्ने कुरा पनि बताउनुभयो। आज हनुमान जयन्ती हो। यस अवसरमा राज्यपाल श्री गंगा प्रसाद तथा मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले छुट्टा छुट्टै रूपमा राज्यवासीलाई हनुमान जयन्तीको शुभकामना दिनुभएको छ। राज्यपालले आफ्नो शुभकामना सन्देशमा भन्नुभएको छ, असीम ज्ञान र ऊर्जाका स्रोत रामभक्त हनुमानले मानव जातिलाई समर्पण र धैर्यताको मूल्य तथा हाम्रा प्रयासहरूमा निस्वार्थ हुन सिकाएका छन्। हनुमानले हामीलाई शक्ति प्रदान गरून् अनि यस कठिन परिस्थितिको सामना गर्न कोरोना भाइरस महामारीबाट सुरक्षित रहन उनको कृपा हामीमा रहिरहोस्। राज्यपालले मानिसहरूसित कोभिड-19 महामारीको दोस्रो लहरबाट बाँच्न नियमित रूपमा मास्कको प्रयोग गर्न, शारीरिक दूरी कायम राख्न अनि अनावश्यक रूपमा घरबाट बाहिर ननिस्किन अनुरोध गर्नुभएको छ। अर्कातिर मुख्यमन्त्रीले भन्नुभएको छ, हनुमानलाई बल तथा शक्तिका प्रतीक अनि आफ्नो निस्वार्थ सेवा, नम्रता तथा भक्तिका एक आदर्शवान कर्मयोगीको रूपमा मानिन्छ। हाम्रो देश कोभिड-19 महामारीको दोस्रो लहरको चपेटमा परिरहेको समयमा मुख्यमन्त्रीले सबैको सुरक्षाका निम्ति भगवान हनुमानसित प्रार्थना गर्दै संक्रमणबाट ज्यान गुमाउनेका परिवारहरूप्रति समवेदना प्रकट गर्नुभएको छ। उहाँले यस सङ्कटकालीन परिस्थितिमा भगवान हनुमानले यस भयानक रोगसित लड्ने शक्ति प्रदान गरून् भन्दै यस कठिन परिस्थितिबाट चाँडै मुक्ति पाइने कुरामा विश्वास व्यक्त गर्नुभएको छ।
कृषि, बागवानी, पशुपालन तथा पशु चिकित्सा सेवा विभाग मन्त्री श्री लोकनाथ शर्माले हिजो बागवानी तथा पशुपालन एवं पशु चिकित्सा सेवा विभागका अधिकारीहरूलाई लिएर सम्पन्न दुईवटा समीक्षा सभाको अध्यक्षता गर्नुभयो। टासिलिङ सचिवालयस्थित मन्त्री श्री शर्माको च्याम्बरमा सम्पन्न दुवै सभामा बागवानी विभाग तथा पशुपालन एवं पशु चिकित्सा सेवा विभागद्वारा वित्तीय वर्ष 2020-21 मा गरिएका विभिन्न गतिविधिको विस्तृत जानकारी दिँदै वित्त वर्ष 2021-22 का निम्ति रहेको वार्षिक कार्ययोजनाको रूपरेखा प्रस्तुत गर्नुभयो। उहाँले समयमा योजनाको कार्यान्वयन, स्वीकृत कोषको प्रयोग तथा सबै स्तरमा गुणस्तरीय कार्य हुनुपर्ने कुरामाथि जोड दिनुभयो। कृषकहरूले पर्याप्त लाभ प्राप्त गरेको कुरा सुनिश्चित गर्न कार्यान्वित योजनाको नियमित रूपमा निगरानी गरिनुपर्ने कुरा पनि मन्त्रीले सभामा बताउनु भएको छ। उहाँले बिरुवा खरिद, आवश्यक संसाधन तथा कार्य निष्पादन जस्ता विषयमा गुणस्तरीयतालाई प्रमुख प्राथमिकता दिने सबैलाई सल्लाह दिनुभएको छ। सभामा उत्तरपूर्वी तथा पहाडी राज्यका निम्ति बागवानी अभियान अन्तर्गतका विभिन्न योजनाको बारेमा पनि विस्तृत रूपमा चर्चा गरियो। यसरी नै पशुपालन तथा पशु चिकित्सा सेवा विभागका अधिकारीहरूसित बसेको दोस्रो सभामा मन्त्रीले सम्बन्धित अधिकारीलाई तोकिएको समयावधिमा विभिन्न गतिविधिलाई अघि बढाउनका निम्ति कोषको उचित प्रकारले उपयोग गर्ने निर्देश दिनुभएको छ। उहाँले स्थलगत कार्य उचित ढङ्गमा कार्यान्वित भएको कुराको निगरानी गर्न स्थलगत भ्रमण गर्ने पनि अधिकारीगणलाई निर्देश दिनुभएको छ। अन्य समाचारका साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।